प्रस्तुत छ साप्ताहिक राशिफल। म राजु पराजुली हजुरहरू समक्ष साप्ताहिक राशिफलको नयाँ अङ्कको साथ उपस्थित भएको छु। यो साता फागुन 22 गते आइतबारदेखि 24 गते शनिबारसम्म, तदनुसार 2022 साल मार्च महिनाको 6 तारिकदेखि 12 तारिकसम्म यो साता कुन दिन र बार कुन राशिलाई शुभ र अशुभ के कस्तो रहनेछ यसबारेमा चर्चा गर्नेछु। भिडियो मन परे एक लाइक र च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबमा क्लिक गरेर अलमा पनि थिच्न नबिर्सिनुहोला। मुख्यतया साप्ताहिक राशिफल चन्द्रमाको गतिको आधारमा तय गरिने गरिन्छ। यो साता चन्द्रमा आइतबारदेखि मंगलबार दिउँसो 1:29 मेष राशिमा र त्यसपछि बिहिबारसम्म वृषभ राशिमा र शुक्रबार र शनिबार मिथुन राशिमा भ्रमण गर्नेछ। यसरी यो साताभरि चन्द्रमाको यी तीन राशिमा गोचरमा रहँदा तपाई हाम्रो राशिलाई के कस्तो प्रभाव हुनेछ चर्चा गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरू जति पनि हुनुहुन्छ तपाईको लागि यो साताको आइतबार, सोमबार, मंगलबार दिउँसो 1:29 तपाईको राशिमा चन्द्रमा ग्रह रहेको अवस्था छ। चन्द्रमाको प्रभावले गर्दा तपाईको दिन राम्रो रहनेछ। धेरै व्यक्तिहरूको साथ र समर्थन प्राप्त हुनेछ। तपाईले गर्न लागेको कार्यहरूमा सजिलै सफलता मिल्ने देखिन्छ। तपाईका विपक्षीहरू, प्रतिस्पर्धीहरू पनि मेलमिलापमा आउनेछन्। गरिएका कार्यहरूबाट सहजै लाभ मिल्नेछ। तपाईको मन प्रसन्न रहनेछ। आर्थिक पक्षहरू पनि बलियो रहनेछ। लगानी गरिएका क्षेत्रहरूबाट राम्रो फाइदा पुग्नेछ। थोरै मेहनत र परिश्रमले गर्दा पनि तपाईलाई राम्रो फाइदा पुग्ने देखिन्छ। रोकिएका र अधुरा कार्यहरू छन् भने पनि तपाईले प्रयास गर्नुभयो भने ती कार्यहरू सजिलै बन्न सक्ने देखिन्छन्। सामाजिक राजनीतिक कार्यहरूबाट पनि तपाईलाई सफलता मिल्नेछ। मेलमिलाप गरेर अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण कार्यहरू पनि सजिलै बन्ने देखिन्छ। गर्नै पर्ने नवीन कार्यहरू छन् भने तपाईले सुरुवात गर्नुहोस्। व्यापार, व्यवसाय, नोकरी या यात्रामा जाने सोचमा हुनुहुन्छ भने तपाईले गरिहाल्नुहोस्, तपाईलाई फाइदा पुग्नेछ। नोकरी गर्नुहुन्छ भने तपाईले आफ्नो जिम्मेवारी सजिलै पुरा गर्नुहुनेछ। नवीन कार्य गर्ने तपाईको क्षमतामा वृद्धि हुनेछ। तपाईको कार्यको प्रशंसा पनि हुनेछ। प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। घरमा खुसियालीको माहौल रहनेछ। विद्यार्थीहरूमा पनि ज्ञान र बुद्धिको विकाससँगै नवीनतम खोजमूलक ज्ञान हासिल गर्नमा रुचि बढ्नेछ। त्यसको अवसर मिल्न सक्नेछ। तपाईलाई स्वास्थ्यले पनि राम्रो साथ दिइरहेको अवस्था छ। शारीरिक स्फूर्ति बढ्नुको साथै आफ्नो कार्यक्षेत्रमा नयाँ उत्साह र जोशको साथ खट्नुहुनेछ र तपाईको कार्यको उचित प्रशंसा हुनेछ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिनुहुनेछ। यसरी हेर्दा तपाईको लागि आइतबार, सोमबार र मङ्गलबारको दिउँसोसम्म राम्रो समय रहेको छ। मङ्गलबार दिउँसोदेखि बुधबार बिहिबारसम्म चन्द्रमा तपाईको राशिदेखि द्वितीय भावमा जानेछ। द्वितीय भावको चन्द्रमाको गोचरको प्रभावले गर्दा तपाईमा अलिकति शारीरिक आलस्यता आउन सक्नेछ। आलस्यलाई त्यागेर अगाडि बढ्नुहोला। आफन्तजन कुटुम्बहरूको साथ र सहयोग प्राप्त हुनेछ। घरायसी सरसामानको लागि धन खर्च गर्ने मन जानेछ। घरायसी सरसामान जोड्नको लागि पनि उपयुक्त समय रहेको छ। नवीन कार्य या व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने पनि नवीन स्थानमा लगानी गरेर राम्रो लाभ लिन सक्नुहुनेछ। समग्रमा मङ्गलबार, बुधबार र बिहिबार पनि तपाईको लागि राम्रो समय रहनेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। विद्यार्थी वर्गहरूको लागि पनि राम्रो समय रहनेछ। दाम्पत्य जीवन, प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। शुक्रबार र शनिबार तपाईको राशिदेखि चन्द्रमा तृतीय भावमा गोचरमा रहनेछ। विशेषतः चन्द्रमा तेस्रो भावमा गोचरमा रहँदा तपाईलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईको जोश, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। मनमा उत्साह र जोशमा वृद्धि भएर जानेछ। तपाईलाई सहोदर, दाजुभाइ, दिदीबहिनी, छर छिमेकका व्यक्तिहरूको साथ र सहयोगले गर्दा दैनिक गर्दै आउनुभएको काम कार्यमा समेत सहजताको अनुभूति हुनेछ। परिवारको साथ रमाइलो यात्रामा जाने वातावरण बन्ने पनि देखिन्छ। यसरी हेर्दा यो सप्ताह मेष राशि हुने महानुभावहरूको लागि आइतबारदेखि शनिबारसम्म नै राम्रो समय रहेको देखिएको छ। नोकरी गर्नेहरूको लागि, विद्यार्थी वर्गहरूको लागि, राजनीतिक, सामाजिक गतिविधि, गीत, सङ्गीत, कला आदिमा रहेकाहरूलाई दाम्पत्य जीवन, प्रेम सम्बन्ध सबैतिर राम्रो रहेको छ। तपाईको लागि यो सप्ताह भाग्य उदय हुन सक्ने सप्ताहको रूपमा रहेको देखिन्छ। मेष राशि हुने तपाईलाई सदैव शुभ दिशा पूर्व दिशा, शुभ रङ्ग हल्का रातो, भाग्यशाली अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायण, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। यो साता तपाईको लागि समृद्ध र सुखद रहोस् यही कामना गर्दै लागौँ अर्को राशि वृषभ राशितर्फ।
टरस वृष राशि,
वृषभ राशि हुनेहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि यो सप्ताह आइतबार, सोमबार र मङ्गलबार दिउँसो 1:29 सम्म तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहने देखिन्छ। 12औं स्थानमा स्थित चन्द्रमाको प्रभावले तपाईँको लागि आइतबार, सोमबार र मङ्गलबारको दिउँसोसम्म तपाईँले अलि बढी नै परिश्रम गर्नुपर्नेछ। परिश्रम अनुसार फल नमिल्ने या प्रतिफल मिल्दैन कि भन्ने पनि देखिन्छ, जसको कारण तपाईँको मनमा निराशापन आउनेछ। गरिएका कार्यहरू सफल नहुँदा मन निराशा हुनेछ। तपाईँले कुनै पनि नवीन कार्यहरूको सुरुवात नगर्नुहोला। यी दिनमा गरिएको लगानीबाट लगानी फस्ने, डुब्ने या गरेको लगानीबाट राम्रो प्रतिफल नमिल्न सक्नेछ। नवीन कार्यको लागि लगानी नगर्नु नै तपाईँको लागि फाइदा रहनेछ। सामान्यतया तपाईँको खर्चमा केही वृद्धि हुन सक्ने देखिन्छ। दैनिक कार्यहरू पहिलेदेखि गरिरहनु भएको कार्य गर्दै हुनुहुन्छ भने त्यसैमा अलि ध्यान केन्द्रित गरेर फोकस रहेर कार्य गर्नुहोला। व्यस्त रहनुहोला। कसैसँग बोल्दा पनि कमै बोल्दा तपाईँको लागि राम्रो रहनेछ। यसरी हेर्दा यो साता तपाईँको सुरुवात समय आइतबार र सोमबार र मङ्गलबार दिउँसोसम्म तपाईँको लागि त्यति राम्रो समय देखिएन। यी दिनहरूमा तपाईँ जुन क्षेत्रमा पनि रहेर कार्य गर्दै हुनुहुन्छ अलि सजग रहेर कार्य गर्नुहोला। मङ्गलबार दिउँसोपछि बुधबार र बिहिबारको दिन भने तपाईँको लागि राम्रो समय रहेको छ। तपाईँको राशिमा चन्द्रमा ग्रहको गोचर रहनेछ। त्यसैले चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँका यी दिनहरू राम्रो रहनेछन्। धेरै व्यक्तिहरूको साथ र समर्थन प्राप्त हुनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। आफ्नो बोलीकै भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। तपाईँले गर्न लागेका कार्यहरूमा सजिलै सफलता मिल्नेछन्। गरिएका कार्यहरूबाट सजिलै लाभ मिल्नेछ। तपाईँको मन प्रसन्न रहनेछ। आर्थिक पक्ष पनि राम्रो रहनेछ। लगानी गरिएका क्षेत्रहरूबाट राम्रो फाइदा पुग्नेछ। थोरै मेहनत र परिश्रमले गर्दा पनि तपाईँलाई राम्रो फाइदा पुग्नेछ। रोकिएका र अधुरा कार्यहरू छन् भने पनि तपाईँले अगाडि बढाउँदा ती कार्यहरू सजिलै सम्पन्न हुनेछन्। नवीन कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यी मङ्गलबार, बुधबार र बिहिबारको दिन सुरुवात गरिहाल्नुहोस्। व्यापार, व्यवसाय, नोकरी या यात्रामा जाने सोचमा हुनुहुन्छ भने पनि तपाईँले ती कार्यहरूबाट तपाईँलाई फाइदा पुग्नेछ। नोकरी गर्दै हुनुहुन्छ भने सजिलै आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ। नवीन कार्य गर्ने तपाईँको क्षमतामा वृद्धि हुनेछ। तपाईँको कार्यको धेरै व्यक्तिहरूले प्रशंसा गर्नेछन्। तपाईँको मान सम्मान बढ्नेछ। विद्यार्थीहरूलाई पनि ज्ञान र बुद्धिको विकाससँगै नवीनतम खोजमूलक ज्ञान हासिल गर्नमा रुचि बढ्नेछ। स्वास्थ्यले पनि साथ दिनेछ। शारीरिक स्फूर्ति बढ्नुको साथै आफ्नो कार्यक्षेत्रमा नयाँ उत्साह र जोशसँग खट्नुहुनेछ र तपाईँको कार्यको उचित प्रशंसा हुनेछ। तपाईँको लागि मङ्गलबार दिउँसोपछि बुधबार र बिहिबारको दिन राम्रो शुभ दिन रहेको छ। शुक्रबार र शनिबार तपाईँको राशिदेखि चन्द्रमा द्वितीय भावमा रहने देखिन्छ, जसको प्रभावले आफ्ना कुटुम्बहरूको साथ सहयोग लिएर काम कार्यबाट सफलता मिल्न सक्ने देखिन्छ। तपाईँको घरायसी सरसामान किन्नको लागि धन खर्च हुन सक्नेछ। तपाईँले नवीन क्षेत्रहरूमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँले लगानी गर्न राम्रो शुभ रहनेछ। नोकरीको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो आर्थिक उन्नति हुनेछ। विद्यार्थीहरूको लागि पनि समय राम्रो रहेको छ। दाम्पत्य जीवन, प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ। समग्रमा यसरी हेर्दा यो साप्ता वृषभ राशिको लागि आइतबार, सोमबार, मङ्गलबार दिउँसोसम्म त्यति राम्रो नरहे पनि मङ्गलबार दिउँसोदेखि शनिबारसम्मको समय राम्रो रहेको छ। त्यसैले आलस्यलाई त्यागेर र आफ्नो कार्यक्षेत्रमा फोकस रहेर कार्य गर्नुहोस्। तपाईँले यो सप्ताह राम्रो लाभ लिन सफल हुनुहुनेछ। वृषभ राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग घिउ रङ र निलो रङ, भाग्यशाली अङ्क 4, 12। इष्टदेव विराट स्वरूप भगवान नारायण, मन्त्र ओम ओम विश्वस्वरूपाय नमः। दैनिक बिहान यो मन्त्र जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। यो सप्ताह तपाईँको लागि सफलता र समृद्धि रहेर जाओस्, यही कामना गर्दै लागौँ अर्को राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूको लागि यो सप्ताह तपाईँको राशिदेखि 11औं, 12औं र तपाईँको राशिमै चन्द्रमा ग्रह रहने देखिन्छ। आइतबार, सोमबार र मङ्गलबारको दिउँसोसम्म तपाईँको राशिदेखि चन्द्रमा 11औं भावमा रहेर राम्रो फल दिनेछ। 11औं भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा हरेक क्षेत्रहरूबाट नाम दाम मान सम्मान पाउन सक्नुहुनेछ। तपाईँले जुन क्षेत्रमा पनि हुनुहुन्छ तपाईँले गरेका कार्यबाट तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ। नवीन कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि त्यो क्षेत्रबाट नाम दाम दुवै कमाउन सफल हुनुहुनेछ। तपाईँको लागि यो आइतबार, सोमबार र मङ्गलबारको दिउँसो 1:29 सम्मको समय शुभ र लाभदायक समय रहेको छ।
कुनै पहिलेदेखिका अपुरा अधुरा कार्यहरू छन् भने ती कार्यहरू अगाडि बढाउँदा ती कार्यहरू एकाएक सफल भएर जानेछन्। अपुरा र अधुरा कार्यहरू पूर्ण हुनेछन्। कुनै पनि काम कार्यलाई समयमै पुरा गर्न सकिनेछ। तपाईँलाई स्वास्थ्यले पनि साथ दिनेछ। तपाईँले चल अचल सम्पत्तिहरू जोड्न सक्नुहुनेछ। व्यापार व्यवसायबाट पनि तपाईँले सोचे अनुसार लाभ कमाउन सक्नुहुनेछ। विद्यार्थीवर्गहरूलाई पनि मानसिक क्षमतामा वृद्धिसँगै अलि मेहनत गरेर पढ्नुभयो भने बुद्धि र ज्ञानको विकास भएर जानेछ। तपाईँमा कार्य गर्ने जोस र जाँगरमा वृद्धि भएर जानेछ। तपाईँका आफन्तजन, साथीभाइ, ठुला बडा सबैको साथ र समर्थनले गर्दा जस्तो कठिन परिस्थितिलाई पनि सुल्झाएर अघि बढ्ने तपाईँमा हिम्मत आउनेछ। आर्थिक अवस्था राम्रो रहनेछ, बलियो रहनेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन, पति पत्नी, प्रेमी प्रेमिका बीच सुमधुर रहेर अगाडि बढ्नेछ। पहिलादेखि गडे फसेका धन छन् भने तपाईँले उठाउने प्रयास गर्नुभयो भने तपाईँले हात पार्न सक्ने देखिन्छ। यसरी हेर्दा आइतबार, सोमबार, मङ्गलबारको दिउँसोसम्म तपाईँको लागि राम्रो लाभ मिल्ने समय रहेको छ। मङ्गलबार दिउँसोपछि बुधबार र बिहिबारको दिन भने चन्द्रमा तपाईँको राशिदेखि 12औं भावमा रहनेछ, जसको प्रभावले गर्दा यी दिनहरूमा तपाईँले अलि बढी नै परिश्रम गर्नुपर्नेछ। परिश्रम अनुसार फल नमिल्ने या प्रतिफल मिल्दैन कि भन्ने देखिन्छ, जसको कारण तपाईँमा निराशापन पनि आउन सक्नेछ। गरिएका कार्यहरू सफल नहुँदा मन निराशा हुनेछ। तपाईँले मङ्गलबार र बुधबार बिहिबारको दिन कुनै पनि नवीन कार्यको सुरुवात नगर्नुहोला। यी दिनहरूमा गरिएको लगानीबाट लगानी फस्ने, डुब्ने या गरेको लगानीबाट राम्रो प्रतिफल नमिल्ने देखिन्छ। नवीन कार्यमा या क्षेत्रमा लगानी नगर्नु नै तपाईँको लागि बुद्धिमानी रहनेछ। दैनिक कार्यहरू पहिल्यैदेखि गरिरहनु भएको कार्यहरूमा नै फोकस रहेर व्यस्त रहनुहोला। कसैसँग बोल्दा पनि कमै बोल्दा तपाईँको लागि राम्रो रहनेछ। त्यसैले अनावश्यक क्षेत्रमा खर्च पनि नगर्नुहोला। तपाईँको कमी कमजोरीबाट फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। त्यसैले यी दिन तपाईँको लागि शुभ नभएको हुँदा अलि सजग रहेर आफ्नो कार्यक्षेत्रमा खट्नुहोला। तर शुक्रबार र शनिबार भने तपाईँको राशिमै चन्द्रमा ग्रह आउनेछ। तपाईँको राशिमै चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको राम्रो दिन रहनेछ। धेरै व्यक्तिहरूको साथ र समर्थन प्राप्त हुनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। आफ्नो बोलीको भरमा आफ्नो काम बनाउन सफल हुनुहुनेछ। तपाईँले सोचेका र आँटेका कार्यहरूमा सजिलै लाभ मिल्नेछ। गर्नै पर्ने नवीन कार्यहरू छन् भने शुक्रबार र शनिबारको दिन गरिहाल्नुहोस्। व्यापार, व्यवसाय, नोकरी या यात्रामा जाने सोचमा हुनुहुन्छ भने सुरु गर्नुहोस्, तपाईँलाई फाइदा पुग्नेछ। विद्यार्थीहरूलाई पनि राम्रो समय रहनेछ। पारिवारिक जीवन, दाम्पत्य जीवन, पति पत्नी बीच प्रेम सम्बन्ध राम्रो रहनेछ। यो सप्ताह मिथुन राशि हुने जनहरूको लागि आइतबार, सोमबार अनि मङ्गलबारको दिउँसोसम्म राम्रो समय रहेको छ। मङ्गलबार दिउँसोदेखि बुधबार र बिहिबारको दिन त्यति राम्रो नरहे पनि शुक्रबार र शनिबार भने फेरि राम्रो समय रहेको छ। त्यसैले आफ्नो कार्यक्षेत्रमा अलि फोकस रहेर आफ्नो कार्यलाई पूर्ण गर्नुहोस्, मेहनतको साथ लाग्नुहोस्। तपाईँलाई यो सप्ताह राम्रो भएर जानेछ। मिथुन राशिको लागि तपाईँको लागि सदैव बिहिबारको दिन त्यति राम्रो समय नरहे पनि शुक्रबार र शनिबार राम्रो समय रहेको छ। त्यसैले आफ्नो कार्यक्षेत्रमा अलि फोकस रहनुहोस्, तपाईँको लागि राम्रो भएर जानेछ। मिथुन राशि तपाईँको लागि सदैव शुभ दिशा पश्चिम दिशा, शुभ रङ्ग हरियो, भाग्यशाली अङ्क 1 र 5, इष्टदेव विष्णु भगवान, मन्त्र ओम केशवाय नमः। दैनिक कम्तीमा 14 पटक जप्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। यो सप्ताह तपाईँको लागि शुभ र समृद्धि होस्, यही कामना गर्दै लागौँ अब अर्को राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरू जति पनि हुनुहुन्छ, हजुरहरूको लागि यो सप्ताह तपाईँको राशिदेखि दशम, एकादश र द्वादश भावमा चन्द्रमा ग्रहको गोचर रहने देखिन्छ। आइतबार, सोमबार अनि मङ्गलबार दिउँसोसम्म तपाईँको राशिदेखि दशम स्थानमा रहेको चन्द्रमाको कारण तपाईँको मन र इच्छा आकांक्षालाई पुरा गर्ने समय रहेको छ। मनका इच्छा र आकांक्षालाई पुरा गर्नुहुनेछ। अरूको मन जित्ने र आफ्नो कार्य सजिलै पुरा गर्न सक्नुहुनेछ। तपाईँले धेरै ठाउँमा हात हालेका ठाउँहरूबाट सफलता हात लाग्नेछन्। धेरै व्यक्तिहरूको मन जितेर आफ्नो काम सजिलै बनाउन सक्नुहुनेछ। कुनै नवीन कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई शुभ दिन रहेको छ। तपाईँले कुनै पनि कार्य सुरु गर्दा आफन्तजन, घर परिवारमा सबैको साथ र समर्थन पाउनुहुनेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। तपाईँबाट टाढिएकाहरू पनि तपाईँको सहयोग र समर्थनको लागि अगाडि आउनेछन्। आइतबार, सोमबार र मङ्गलबारको दिउँसोसम्म तपाईँको लागि शुभ दिनसँगै तपाईँको लागि मङ्गलबार दिउँसोदेखि बुधबार र बिहिबार पनि राम्रो दिन रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन, पति पत्नी बीच सुमधुर सम्बन्ध र निकटता बढेर जानेछ। स्वास्थ्य स्थितिमा पनि सुधार भएर जानेछ। व्यापार व्यवसायबाट पनि तपाईँले सोचे अनुसार लाभ कमाउन सक्नुहुनेछ। विद्यार्थीहरूलाई पनि मानसिक क्षमतामा वृद्धिसँगै अलि मेहनत गरेर पढ्नुभयो भने बुद्धि र ज्ञानको विकास भएर जानेछ। तपाईँमा कार्य गर्ने जोस र जाँगरमा वृद्धि भएर जानेछ। तपाईँले आफन्तजन, ठुला बडा, साथीभाइ सबैको साथ र समर्थन पाउनुहुनेछ। जस्तो कठिन परिस्थितिलाई पनि सुल्झाएर अघि बढ्ने तपाईँमा हिम्मत आउनेछ। यदि तपाईँ कुनै पनि क्षेत्रमा नोकरी गर्नुहुन्छ भने पनि तपाईँले पाएको आफ्नो जिम्मेवारी सजिलै पुरा गर्न सफल हुनुहुनेछ। तपाईँको कार्यको प्रशंसासँगै तपाईँको मान सम्मानमा वृद्धि हुनेछ। पहिलादेखि गडे फसेका धन छन् भने तपाईँले उठाउने प्रयास गर्नुभयो भने त्यो रकम हात पर्न सक्ने देखिन्छ। कुनै पनि नवीन क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने मङ्गलबार, बुधबार र बिहिबारको दिन गरिहाल्नुहोस्। नवीन क्षेत्रमा लगानी गर्नुहुन्छ भने तपाईँ पछिसम्म ती क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। यो सप्ताह तपाईँको लागि आइतबारदेखि बिहिबारसम्म यो सप्ताह राम्रो समय रहेको छ। तर शुक्रबार र शनिबार भने तपाईँको राशिदेखि चन्द्रमा 12औं स्थानमा जानेछ। 12औं भावको चन्द्रमाको प्रभावले गर्दा तपाईँले शुक्रबार र शनिबारको दिन भने अलि बढी नै परिश्रम गर्नुपर्नेछ। परिश्रम अनुसारको फल नमिल्ने या प्रतिफल मिल्दैन कि भन्ने देखिन्छ, जसको कारण तपाईँमा निराशापन आउन सक्नेछ। गरिएका कार्यहरू सफल नहुँदा मन निराशा हुनेछ। तपाईँले यी दिनमा कुनै पनि नवीन कार्यको सुरुवात नगर्नुहोला। यदि तपाईँ नवीन लगानी गर्नुहुन्छ भने लगानी फस्ने, डुब्ने या गरेको लगानीबाट राम्रो प्रतिफल नमिल्न सक्छ। नवीन कार्य नगर्नु, नवीन लगानी नगर्नु नै तपाईँको लागि बुद्धिमानी हुनेछ। गरिरहनु भएको कार्यहरूमा अलि बढी फोकस रहेर त्यसैमा व्यस्त रहनुहोला। तपाईँले अनावश्यक नगर्नुहोला। खर्च बढी आम्दानी कम हुने अवस्था पनि आउन सक्ने देखिन्छ। सामान्यतया स्वास्थ्यमा पनि केही उतार चढाव आउन सक्छ। आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। कसैसँग बोल्दा पनि कमै बोल्नुहोस्, तपाईँको लागि राम्रो रहनेछ। तपाईँले विश्वास गरेकाहरूले अन्तिममा आएर धोका दिन सक्नेछन्। टाढाको यात्रामा जाने सोचमा हुनुहुन्छ भने शुक्रबार र शनिबारको दिन यात्रामा ननिस्किनु नै तपाईँको लागि राम्रो रहनेछ। कर्कट राशिजन हजुरहरूको लागि यो सप्ताहको आइतबारदेखि बिहिबारसम्म राम्रो समय रहेको छ भने शुक्रबार र शनिबार भने तपाईँको लागि त्यति राम्रो देखिएन। त्यसैले यही हिसाबले तालिका बनाएर अघि बढ्नुहोला। यो कर्कट राशिको लागि सधैँ शुभ दिशा उत्तर, शुभ रङ्ग सेतो, भाग्यशाली अङ्क 2 र 6। इष्टदेव ब्रह्मा विष्णु महेश्वर, मन्त्र ओम श्री सत्यरूपाय नमः। दैनिक कम्तीमा 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। यो सप्ताह तपाईँको लागि सुखद र समृद्धि होस्, यही कामना गर्दै लागौँ अर्को राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरू जति पनि हुनुहुन्छ तपाईँको लागि यो सप्ताह तपाईँको राशिदेखि नवम, दशम र एकादश भावमा चन्द्रमा ग्रह रहनेछ। आइतबार, सोमबार र मङ्गलबार दिउँसो 1:29 सम्म तपाईँको राशिदेखि नवौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ। भाग्य स्थानमा रहेको चन्द्रमाको कारण तपाईँको भाग्य बलियो हुनेछ, भाग्यले साथ दिनेछ। रोकिएका र अधुरा कार्यहरू सहजै अघि बढ्नेछन्। तपाईँले थोरै प्रयास गर्दा पनि राम्रो लाभ लिन सक्नुहुनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। दीन दुखीको सहयोग र साथ दिनमा तपाईँमा मन जाग्नेछ। कलात्मक कार्यमा अग्रसर हुनुहुनेछ। सामाजिक कार्यमा लाग्ने व्यक्ति हुनुहुन्छ या तपाईँ जुन क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ तपाईँको मान सम्मानमा वृद्धि बढ्नेछ। अपुरा कार्यहरूलाई पुरा गरेर अगाडि बढ्ने समय रहेको छ। कल्याणकारी कार्यमा सहभागी हुनाले तपाईँमा हर्ष बढ्नेछ। धैर्य र सहनशीलतामा वृद्धि र विकास हुनेछ। यसरी हेर्दा सिंह राशिको लागि यो सप्ताह आइतबारदेखि शनिबारसम्म नै समय राम्रो रहेको देखिन्छ। मङ्गलबार, बुधबार र बिहिबार चन्द्रमा दशम स्थानमा शुभ फल दिनेछ भने शुक्रबार र शनिबार 11औं स्थानमा रहेर पनि राम्रो फल दिने अवस्था रहेको छ। तपाईँले मनका इच्छा र आकाङ्क्षालाई पुरा गर्नुहुनेछ। अरूको मन जितेर आफ्नो कार्य सजिलै पुरा गर्न सक्नुहुनेछ। पहिल्यैदेखि लगानी गरिएका ठाउँहरूबाट तपाईँले चाहे जस्तो लाभ मिल्नेछ। मङ्गलबार, बुधबार र बिहिबार चन्द्रमाले तपाईँको दशम भावमा रहेर शुभ सुखम भन्ने फल दिइरहेको अवस्था हो। तपाईँले धेरै व्यक्तिहरूको मन जित्नुहुनेछ। तपाईँले कुनै नवीन कार्यको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि शुभ दिन रहेको छ। आफन्तजन, घर परिवारमा सबैको साथ र समर्थन पाउनुहुनेछ। लगानी गरिएका कुनै पनि लगानीबाट तपाईँले दीर्घकालीनका लागिसम्म त्यसबाट लाभ लिन सक्नुहुनेछ। जस्तो जोखिम कार्यलाई पनि सजिलै पुरा गर्न सफल हुनुहुनेछ। आफ्नो कार्यक्षेत्रबाट मान सम्मान पाउन सक्नुहुनेछ।
तपाईँका प्रशंसकहरू बढेर जानेछन्। विद्यार्थीहरूलाई पनि मानसिक क्षमतामा वृद्धिसँगै अलि मेहनत गरेर पढ्नुभयो भने बुद्धि र ज्ञानको विकास भएर जानेछ। तपाईँमा कार्य गर्ने जोस र जाँगरमा वृद्धि भएर जानेछ। तपाईँका आफन्तजन, साथीभाइ, ठुला बडा सबैको साथ र समर्थन पाइनेछ। जस्तो कठिन परिस्थितिलाई पनि सुल्झाएर अघि बढ्ने तपाईँमा हिम्मत जाग्नेछ। कुनै पनि क्षेत्रमा नोकरी गर्नुहुन्छ भने तपाईँले पाएको जिम्मेवारी सजिलै पुरा गर्नुहुनेछ। तपाईँको कार्यको प्रशंसासँगै तपाईँले मान सम्मान पाउन सक्नुहुनेछ। आर्थिक लाभ मिल्नेछ। आर्थिक क्षेत्र बलियो हुनेछ। घर परिवारमा खुसियालीको माहौल रहनेछ। तपाईँको स्वास्थ्य स्थितिमा पनि सुधार भएर जानेछ। चल अचल सम्पत्तिहरू जोड्ने अवसर मिल्नेछ। व्यापार व्यवसायबाट पनि तपाईँले सोचे अनुसार लाभ कमाउन सक्नुहुनेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन, प्रेम सम्बन्ध सुमधुर भएर जानेछ। पहिलादेखि गडे फसेका धन छन् भने तपाईँले प्रयास गर्नुभयो भने त्यो रकम तपाईँले हात पार्न सफल हुनुहुनेछ। सिंह राशिको लागि यो साताको आइतबारदेखि शनिबारसम्म नै एकदमै शुभ दिन र समय रहेको छ। तपाईँले प्रगति र सफलता हात पार्न सक्ने समय यो साता रहेको छ। सिंह राशिजन तपाईँको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग रातो र गुलाबी, भाग्यशाली अङ्क 3 र 7, इष्टदेव भगवान श्री कृष्ण, मन्त्र ओम श्री बाल मुकुन्दाय नमः। दैनिक बिहान कम्तीमा पनि 14 पटक जप गर्ने गर्नुहोस्। तपाईँलाई यसबाट लाभ मिल्नेछ। यो साता तपाईँको लागि सुखद र समृद्धि रहोस्, यही कामना गर्दै लागौँ अब अर्को राशि कन्या राशितर्फ।
कन्या राशि।
कन्या राशि हुने महानुभावहरूको लागि यो साता तपाईँको राशिदेखि 8औं, 9औं र 10औं स्थानमा चन्द्रमाको गोचर रहनेछ। आइतबार, सोमबार र मङ्गलबारको दिउँसो 1:29 सम्म तपाईँको राशिदेखि अष्टम स्थानमा चन्द्रमा रहने देखिन्छ। तपाईँलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आइतबार, सोमबार र मङ्गलबारको दिउँसोसम्म तपाईँमा आएको अवसरहरू पनि नचिन्दा, समयमा निर्णय गर्न नसक्दा ती महत्त्वपूर्ण अवसरहरू तपाईँको हातबाट फुत्कने हुन् कि भन्ने देखिएको छ। त्यसैले अलि सजग र चलाक हुनुहोला। तपाईँलाई गलत कार्य गर्न उक्साउनेहरू सक्रिय हुनेछन् र तपाईँबाट फाइदा लिन खोज्नेछन्। त्यसैले तपाईँ जुनसुकै क्षेत्रमा पनि हुनुहुन्छ, अरूको बहकावमा आएर निर्णय लिनुभन्दा पनि आफ्नै सुझबुझमा आफै तह तरिकाले अगाडि बढ्नुभयो भने तपाईँलाई फाइदा हुनेछ। सल्लाह लिनु परे पनि गुरुजन या त्यो क्षेत्रसँग सम्बन्धित विज्ञ व्यक्तिहरूसँग सल्लाह लिनु उपयुक्त हुनेछ। त्यसैले जो कहिल्यै पनि आँखा चिम्लेर छिट्टै विश्वास नगर्नुहोला। कुनै पनि नवीन कार्यको सुरुवात गर्नको लागि तपाईँलाई उपयुक्त समय भने हुने छैन। कुनै पनि नवीन कार्यको सुरुवात नगर्नुहोला। विद्यार्थी वर्गहरूको लागि पनि पठन पाठनको क्षेत्रमा केही कमी कमजोरीहरू देखा पर्नेछन्। तपाईँले सामान्य दिनमा भन्दा अलि मेहनत गरेर पढ्नुपर्नेछ। विद्यार्थीहरूको लागि मध्यम खालको दिन रहनेछ। कुनै पनि क्षेत्रमा नोकरी गर्नुहुन्छ भने तपाईँलाई आफूले नगरेको कार्यको पनि अब्जस मिल्ने हो कि भन्ने देखिन्छ। महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने, फिजुलको कार्यमा समय खर्चिँदा, आफूले पाएको जिम्मेवारी समयमा पुरा गर्न नसक्दा त्यसको अपजस तपाईँमाथि आइपर्ने सम्भावना रहेको छ। व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्ने देखिन्छ। यो त थियो आइतबार, सोमबार अनि मङ्गलबारको दिउँसोसम्मको फल। अब मङ्गलबार दिउँसोपछि शनिबारसम्म भने तपाईँलाई राम्रो समय रहेको छ। मङ्गलबारदेखि बिहिबारसम्म तपाईँको भाग्य स्थानमा चन्द्रमा जानेछ भने शुक्रबार र शनिबार तपाईँको दशम भावमा चन्द्रमा रहनेछ। नवौँ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको भाग्य बलियो हुनेछ। भाग्यले साथ दिनेछ। रोकिएका र अधुरा कार्यहरू सहजै अघि बढ्नेछन्। नवौँ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको भाग्य बलियो हुनेछ। भाग्यले साथ दिनेछ। रोकिएका र अधुरा कार्यहरू सहजै अघि बढ्नेछन्। तपाईँले थोरै प्रयास गर्दा पनि राम्रो लाभ लिन सक्नुहुनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। परोपकारी कार्यमा मन जानेछ। अपुरा कार्यहरूलाई पुरा गरेर अघि बढ्ने समय रहेको छ। तपाईँ जुन क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ तपाईँको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँका रोकिएका र अधुरा महत्त्वपूर्ण कार्यहरू छन् भने पनि तपाईँले अघि बढाउनु भयो भने सहजै ती महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। विद्यार्थीजनहरूको लागि पनि राम्रो रहनेछ। बुद्धि ज्ञानको विकाससँगै नवीन शिक्षामूलक ज्ञान हासिल गर्नमा रुचि बढ्नेछ। शिक्षामा राम्रो प्रभाव देखाउन सक्नुहुनेछ। कुनै पनि क्षेत्रमा नोकरी गर्नुहुन्छ भने पनि राम्रो समय रहेको छ। कुनै पनि विवादित कार्यहरूलाई सजिलै अन्त गर्न सकिनेछ र आफ्नै जिम्मेवारीलाई सजिलै पुरा गर्न सफल हुनुहुनेछ। तपाईँको कार्यको प्रशंसा हुनेछ। व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि राम्रो प्रतिफल मिल्ने समय रहेको छ। ठुला बडाको सुझाव एवं आशीर्वाद लिएर अघि बढ्नुभयो भने अझ लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा कमी कमजोरी थियो भने पनि समग्रमा क्रमशः सुधार भएर जानेछ। पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध सुमधुर रहनेछ।
कन्या राशिको लागि यो साताको सुरुवाती समय त्यति राम्रो रहने छैन। आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 मध्यम रहनेछ र त्यसपछि शनिबारसम्म भने शुभ रहनेछ। यही हिसाबले तालिका बनाएर अघि बढ्नुहोला। कन्या राशि तपाईँको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग हरियो, भाग्यशाली अङ्क 4 र 8, इष्टदेवता विष्णु भगवान, मन्त्र ओम श्री परमात्माय नमः। दैनिक बिहान कम्तीमा 9 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई शुभ रहनेछ। यो साता तपाईँको लागि शुभ र समृद्ध रहोस्, यही कामना गर्दै लागौँ अर्को राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूको लागि यो सप्ताह चन्द्रमा ग्रह तपाईँको राशिदेखि 7औं स्थान, 8औं स्थान र 9औं स्थानमा रहने देखिन्छ। आइतबार र सोमबार र मङ्गलबार दिउँसोसम्म तपाईँको राशिदेखि 7औं स्थानमा स्थित चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई सकारात्मक फल मिल्नेछ। नयाँ नयाँ व्यक्तिहरूसँग समीपता बढ्ने, नयाँ व्यक्तिहरूसँगको आत्मीयता बढ्ने दिन रहनेछ। छोटो तथा रमाइलो यात्रामा जाने सम्भावना समेत बलियो रहेको छ। यात्रामा जाने सोचमा हुनुहुन्छ भने शुभ दिन रहनेछ। नयाँ नयाँ व्यक्तिहरूको साथ र सहयोगले गर्दा विशेष काम कार्यको सुरुवात हुने देखिन्छ। आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो हुँदा तपाईँलाई नवीन कार्यको सुरुवात गर्न जोस र हिम्मतमा वृद्धि हुनेछ। नवीन कार्यको लगानी गर्ने समेत वातावरण बन्नेछ। विपरीत लिङ्गीहरूको साथ र सहयोगले गर्दा देश विदेश या टाढा टाढासम्म आफ्नो सम्पर्क विस्तार गर्न सक्नुहुनेछ। तपाईँका इच्छा र आकाङ्क्षाहरू बढेर जानेछन्। मन वचन कर्ममा विशुद्धता छाउनेछ। आफन्तजन कुटुम्बहरूसँग रमाइलो जमघटसँगै मिष्ठान्न भोजनको योग पनि रहेको छ। तपाईँलाई आइतबार, सोमबार, मङ्गलबार दिउँसोसम्म प्रगति दिनको रूपमा हेर्न सकिनेछ। प्रगति गर्न सक्ने दिन रहेको छ। तपाईँ जुन क्षेत्रमा पनि रहेर कार्य गर्दै हुनुहुन्छ तपाईँले प्रगति नै प्रगति गरेर अघि बढ्न समय रहेको छ। विद्यार्थीहरूको लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहने देखिन्छ। बुद्धि ज्ञानको विकाससँगै नवीन उत्साह र उमङ्ग बढेर जाने, नवीन ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। नोकरी गर्नुहुन्छ भने पनि तपाईँले गरेका काम कार्यबाट प्रशंसा प्राप्त गर्न सक्ने, आफूले गरेको काम कार्यहरू सजिलै पुरा हुँदा तपाईँको मान र प्रशंसा बढ्ने समय दिन रहेको छ। व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि आइतबार, सोमबार र मङ्गलबारको दिउँसोको दिनसम्म तपाईँको व्यापार व्यवसायमा आयमा वृद्धि भएर जाने, गरेको लगानीबाट तपाईँले पछिसम्म फाइदा मिल्ने, तपाईँले गरेको लगानीबाट उचित प्रतिफल हासिल गर्ने दिन रहनेछ। पतिपत्नी प्रेम सम्बन्ध, दाम्पत्य जीवन पनि सुमधुर भएर जाने दिन रहेको छ। यो त थियो तपाईँको लागि आइतबार, सोमबार र मङ्गलबारको दिउँसोसम्मको लागि। अब मङ्गलबार दिउँसो 1:29 बजेपछि बुधबार र बिहिबार भने तपाईँको राशिदेखि अष्टम स्थानमा चन्द्रमाको गोचर रहनेछ। अष्टम भावमा स्थित चन्द्रमाको प्रभावले गर्दा तपाईँ अलि सजग र चनाखो हुनुपर्नेछ। कुनै पनि नवीन कार्यको सुरुवात नगर्नुहोला, नवीन कार्यमा लगानी नगर्नुहोला। लगानी गर्नुभयो भने लगानी फस्ने, डुब्न सक्ने या गरेको लगानीबाट तपाईँलाई घाटा हुने, राम्रो प्रतिफल नमिल्न सक्छ। स्वास्थ्यमा पनि केही उतार चढाव हुन सक्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। आर्थिक पक्ष कमजोर हुनेछ। तपाईँलाई गलत कार्य गर्न उक्साएर तपाईँको कमी कमजोरीबाट फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। तपाईँ जुनसुकै क्षेत्रमा पनि हुनुहुन्छ यी दिनहरूमा अलि सजग रहेर कार्य गर्नुहोला। यसरी हेर्दा तपाईँलाई मङ्गलबार, बुधबार र बिहिबारको दिन त्यति राम्रो रहेको देखिएन। शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि चन्द्रमा नवौँ स्थान भाग्य स्थानमा चन्द्रमा रहनेछ। तपाईँको भाग्य बलियो हुनेछ, भाग्यले साथ दिनेछ। रोकिएका र अधुरा कार्यहरू सजिलै अघि बढ्नेछन्। स्वास्थ्यमा सुधार भएर जानेछ। विद्यार्थीहरूलाई पनि राम्रो समय रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि सामान्य लगानीले नै लक्ष्यमा पुग्न सक्दा तपाईँको मन खुसी हुनेछ। तपाईँको जोस र हिम्मतमा वृद्धि हुनेछ। नोकरी गर्नुहुन्छ भने पनि तपाईँको कार्यको प्रशंसासँगै तपाईँको मान सम्मान बढ्नेछ। लामो यात्राहरूमा जाने अवसर पनि मिल्न सक्ने देखिन्छ। पारिवारिक जीवन, दाम्पत्य जीवन, पति पत्नी प्रेम सम्बन्ध बलियो र सुमधुर बन्नेछ। घरमा खुसियाली बढ्नेछ। तुला राशिको लागि यो साताको आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 शुभ दिन समय रहनेछ। मङ्गलबार दिउँसो 1:29 देखि बिहिबारसम्म मध्यम रहनेछ र शुक्रबार र शनिबार भने तपाईँलाई शुभ र लाभ मिल्ने र समय दिन रहनेछ। यही हिसाबले तपाईँ तालिका बनाएर अघि बढ्नुहोला। तुला राशिजन हजुरहरूको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग घिउ रङ र निलो रङ, भाग्यशाली अङ्क 5 र 9, इष्टदेव श्री राम भगवान, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान कम्तीमा 11 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। यो साता तपाईँको लागि सुखद र समृद्धि रहोस्, यही कामना गर्दै लागौँ अब अर्को राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि यो सप्ताह तपाईँको राशिदेखि चन्द्रमा छैठौँ स्थान, सप्तम स्थान र अष्टम स्थानमा यो साताभरि चन्द्रमा यी तीन भावमा गोचरमा रहनेछ। छैठौँ स्थानमा चन्द्रमाको ग्रह आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 छैठौँ स्थानमा चन्द्रमाको गोचरले राम्रो रहनेछ तपाईँको लागि। तपाईँको राशिदेखि छैठौँ भावमा चन्द्रमा ग्रह रहँदा विद्यादि लाभम भन्ने फल चन्द्रमा ग्रहबाट मिलेको अवस्था छ। अकस्मात धन लाभ हुने सङ्केत देखिन्छ। आकस्मिक लाभ मिल्नाले मन प्रसन्न हुनेछ। आर्थिक आयदर बढेर जानेछ। आर्थिक आयदर बढेर जानाले व्यवहार मिलाउन समेत तपाईँलाई सहज हुनेछ। पहिलेदेखि उठाउनु पर्ने रकम छन् भने प्रयास गर्नुभयो भने तपाईँले ती रकम हात पार्न सफल हुनुहुनेछ या त्यसमा तपाईँलाई सकारात्मक वातावरण बन्नेछ। अघिदेखि अल्झिएका र विवादित काम कार्यहरूले समेत गति लिनेछन्। तपाईँले कुनै पनि काम कार्यहरू अगाडि बढाउँदै हुनुहुन्थ्यो, ती काम कार्यहरू रोकिएका थिए भने ती काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नयाँ सम्झौताले गर्दा काम गर्नमा हौसला र जोस जागर बढेर जानेछ। तपाईँ व्यापार व्यवसायको क्षेत्रमा लागेको हुनुहुन्छ भने तपाईँले आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजान सक्ने समय रहेको हुँदा गरिएको लगानीबाट तपाईलाई पछिसम्म लाभ मिल्नेछ। व्यापार व्यवसायको क्षेत्रमा कुनै नवीन लगानी नगरे पनि बिक्री पक्षलाई जोड दिनुभयो भने पनि अझ बढी मुनाफा हुने, अझ बढी तपाईले सोचे अनुरूप प्रगति गर्न सकिनेछ। मङ्गलबार दिउँसो 1:29 बजेदेखि बिहिबारसम्म तपाईँको राशिदेखि सप्तम स्थानमा चन्द्रमाको गोचर रहनेछ। यो अवधिभरि पनि तपाईँलाई शुभ दिन रहनेछ। सातौं स्थानमा चन्द्रमा भ्रमण गर्दा तपाईँको दिन सकारात्मक रहनेछ, सकारात्मक फल मिल्नेछ। तपाईँलाई विशेष त नयाँ नयाँ व्यक्तिहरूसँग समीपता बढ्ने, नयाँ व्यक्तिहरूसँगको आत्मीयता बढ्ने समय रहेको छ। छोटो एवं रमाइलो यात्रामा जान सक्ने सम्भावना समेत बलियो रहेको छ। कहीँ कतै यात्रामा जाने सोचमा हुनुहुन्थ्यो भने शुभ समय रहेको छ तपाईँको लागि। आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा तपाईँलाई नवीन कार्यको सुरुवात गर्नमा जोस र हिम्मतमा वृद्धि हुनेछ। नवीन कार्यको लागि लगानी गर्न समेत वातावरण बन्नेछ, त्यसको अवसर मिल्नेछ। तपाईँले विपरीत लिङ्गीहरूको साथ र सहयोगले गर्दा देश विदेशमा टाढा टाढासम्म आफ्नो सम्पर्क विस्तार गर्न सफल हुनुहुनेछ। सहज वातावरणले गर्दा तपाईँले काम कार्यहरूलाई सहजै अगाडि बढाउन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्धमा, पारिवारिक जीवनमा समेत सुधार भएर जाने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो समय रहने देखिन्छ। बुद्धि ज्ञानको विकाससँगै नवीन उत्साह र नवीन उमङ्ग बढेर जाने, नवीन ज्ञान सिक्ने, नवीन सिप सिक्ने अवसर प्राप्त हुने र सिप प्राप्त गर्नको लागि उचित समय रहेको छ। तपाईँ कुनै पनि क्षेत्रमा नोकरी गर्नुहुन्छ भने पनि तपाईँले गरेको काम कार्यबाट प्रशंसा प्राप्त गर्न सक्ने, आफूले गरेका काम कार्यहरू सजिलै पुरा हुँदा मान सम्मान प्रशंसा मिल्ने समय रहेको हो। व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि व्यापार व्यवसाय आयमा वृद्धि भएर जाने, गरेको लगानीमा तपाईँले पछिसम्म फाइदा मिल्ने, तपाईँले गरेको लगानीले उचित प्रतिफल हासिल गर्ने समय रहेको छ। आर्थिक स्थिति बलियो भएर जानेछ। पति पत्नी प्रेमी प्रेमिका बीच माया प्रेममा रमाउने समय रहेको छ। तपाईँको लागि शुभ दिन रहेको हुँदा जुनसुकै क्षेत्र कार्यमा पनि सजिलै पुरा गर्न सफल हुनुहुनेछ। तपाईँ आइतबारदेखि बिहिबारसम्मको समय तपाईँको लागि राम्रो समय रहेको छ भने शुक्रबार र शनिबारको समय भने तपाईँको लागि राम्रो समय रहने छैन। अष्टमी स्थानमा रहेको चन्द्रमा ग्रहले तपाईँमा नकारात्मक असरहरू पर्न सक्ने देखिएको छ। गलत कार्य गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। कुनै पनि नवीन कार्यको सुरु गर्न तपाईँको लागि उपयुक्त समय रहने छैन। कुनै नवीन कार्यमा हात नहाल्नुहोला। आर्थिक कारोबारमा केही अस्थिरता देखा पर्नेछ। गर्नुपर्ने कार्यलाई समयमा निर्णय लिएर गर्नुपर्ने देखिन्छ। तपाईँले समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू पनि गुम्न सक्ने देखिएको छ। आफ्नै भन्ने व्यक्तिहरूबाट पनि अन्तिममा आएर तपाईँको साथ छोड्न सक्नेछन् भन्ने पनि यस्तो अवस्था देखिएको छ। त्यसैले जो कहिला पनि आँखा चिम्लेर छिट्टै विश्वास नगर्नुहोला। आफूले गर्नुपर्ने कार्यमा सोचेर बुझेर मात्र कार्यमा लाग्नु तपाईँलाई उत्तम हुनेछ। तपाईँलाई कुनै नयाँ अवसर हात परे पनि त्यो अवसरमा गरिएको कार्यबाट पछिसम्म लाभ नमिल्ने र तपाईँले सोचे अनुसार त्यस क्षेत्रमा प्रगति पनि नहुने देखिन्छ। त्यसैले सोचेर बुझेर घाटा नाफा के हुन्छ संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको स्वास्थ्यको पनि केही कमजोर देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल राख्नुहोला यो शुक्रबार र शनिबारको समय। वृश्चिक राशिको लागि यो साताको आइतबारदेखि मङ्गलबार दिउँसो 1:30 बजेसम्म छैटौँ स्थानमा चन्द्रमा र पछि सप्तम स्थानमा चन्द्रमाको गोचर गएको हुँदा यसरी हेर्दा तपाईँलाई यो साता आइतबारदेखि बिहिबारसम्म शुभ समय दिन रहनेछ भने शुक्रबार र शनिबार भने मध्यम रहने देखिन्छ। यही हिसाबले तालिका बनाएर अघि बढ्नुहोला। वृश्चिक राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग रातो, भाग्यशाली अङ्क 6 र 10, इष्टदेव श्री हरि, मन्त्र ओम श्री जानकी रामाय नमः। दैनिक बिहान कम्तीमा 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। यो साता तपाईँको लागि शुभ र समृद्धि होस्, यही कामना गर्दै लागौँ अर्को राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूको लागि यो साता तपाईँको आइतबारदेखि शनिबारसम्मको समय तपाईँको राशिदेखि पञ्चम स्थानमा, छैठौँ स्थानमा र सप्तम स्थानमा चन्द्रमा ग्रहको गोचर रहनेछ। आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 सम्म तपाईँको राशिदेखि पञ्चम स्थानमा चन्द्रमाको गोचर रहँदा खास गरी पञ्चम स्थानमा शुक्ल पक्षको चन्द्रमा रहेको कारण तपाईँले खास गरी विद्यार्थीहरूलाई यस अवधिमा आफ्नो शैक्षिक पठन पाठनको क्षेत्रमा ध्यान दिएर पढ्नुपर्नेछ। पढाइ लेखाइमा भन्दा पनि अन्यत्र गतिविधिमा समय व्यतीत गर्दा पढाइमा पछि पर्न सकिन्छ कि भन्ने देखिन्छ। यसैले यो अवधिमा आइतबारदेखि मङ्गलबार दिउँसोसम्म आफ्नो पढाइमा अलि फोकस रहनुहोला। साथै पेट सम्बन्धी, पाचन सम्बन्धी केही स्वास्थ्य समस्या पनि हुन सक्छ, त्यसैले खानपिनमा विशेष ध्यान दिनुहोला, आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला। मङ्गलबार दिउँसो 1:29 पछिको समयपछि भने तपाईँको लागि राम्रो समय रहनेछ। चन्द्रमा तपाईँको राशिदेखि छैठौँ स्थानमा प्रवेश गरेसँगै तपाईँको लागि शुभ फलहरू प्राप्त हुन थाल्नेछन्। मङ्गलबार दिउँसो 1:29 पछि बिहिबारको समयसम्म तपाईँको लागि राम्रो समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रहेको चन्द्रमाले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। तपाईँलाई विद्यादि लाभम भन्ने फल चन्द्र ग्रहबाट मिल्नेछ। गुरुजन या ठुला बडाको सरसल्लाह लिएर काम कार्य गर्नुभयो भने तपाईँलाई विशेष लाभ मिल्नेछ। तपाईँमा सोचन शक्ति र बुद्धि ज्ञानको विकास भएर जानेछ। तपाईँले कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि राम्रोसँग सोच विचार गरेर निर्णय लिनुहोला, तपाईँको लागि राम्रो रहनेछ। तपाईँलाई अकस्मात लाभ मिल्न सक्ने सङ्केत देखिन्छ। आकस्मिक लाभ मिल्नाले मन खुसी हुनेछ। आर्थिक आयदर बढेर जानेछ। लामो समयदेखि अल्झिएका र विवादित काम कार्यहरूले समेत गति लिनेछन्। नयाँ सम्झौताले गर्दा काम गर्नमा हौसला र जोस जाँगर बढेर जानेछ। सुख सुविधाका साधनहरू जुट्नेछन्। तपाईँ व्यापार व्यवसायको क्षेत्रमा लागेको हुनुहुन्छ भने आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजान सक्ने समय रहेको हुँदा व्यापार व्यवसायको क्षेत्रमा कुनै नवीन लगानी नगरे पनि बिक्री पक्षलाई जोड दिनुभयो भने पनि अझ बढी मुनाफा हुने, अझ बढी तपाईँले सोचेअनुसार प्रगति गर्न सकिने समय रहेको छ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनको क्षेत्रमा रुचि जाग्नेछ। पठन पाठनको क्षेत्रमा समय दिन सकिनेछ। पति पत्नी प्रेमी प्रेमिका बीच सामान्य मनमुटाव भइहाले पनि माया प्रेम भने झनै कसिएर जानेछ। तपाईँले अनावश्यक ठाउँमा भने फिजुल खर्च नगर्नुहोला। तपाईँले अनावश्यक ठाउँमा फिजुल खर्च गर्नुहुन्छ कि भन्ने चाहिँ देखिन्छ। यदि तपाईँ नोकरी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई आफ्नो काम कार्यक्षेत्रबाट सन्तुष्टि मिल्नेछ। तपाईँको कार्यको उचित प्रशंसा हुनेछ। शुक्रबार र शनिबार तपाईँको राशिदेखि सप्तम स्थानमा चन्द्रमा ग्रहको गोचर रहनेछ। सप्तम स्थानमा चन्द्रमाको गोचरले पनि तपाईँलाई राम्रो फल दिनेछ। शुक्रबार र शनिबार सप्तम स्थानमा चन्द्रमाको गोचर रहँदा तपाईँलाई सकारात्मक फल मिल्नेछ। तपाईँको विशेष त यो अवधिमा नयाँ नयाँ व्यक्तिहरूसँग समीपता बढ्ने, नयाँ व्यक्तिहरूसँगको आत्मीयता बढ्ने समय रहेको छ। रमाइलो यात्रामा जाने सम्भावना समेत बलियो रहेको छ। कहीँ कतै यात्रामा जाने सोचमा हुनुहुन्छ भने शुभ दिन रहेको छ। त्यो यात्राहरूबाट तपाईँलाई लाभ मिल्नेछ। आर्थिक पक्ष बलियो रहनेछ। तपाईँलाई नवीन कार्यको सुरुवात गर्न जोस र हिम्मतमा वृद्धि हुनेछ। नवीन कार्यको लागि लगानी गर्न समेत वातावरण बन्नेछ, त्यसको अवसर मिल्नेछ। तपाईँले विपरीत लिङ्गीहरूको साथ र सहयोगले गर्दा टाढा टाढासम्म आफ्नो सम्पर्क विस्तार गर्न सक्नुहुनेछ। कार्य गर्न सहज वातावरणले गर्दा काम कार्यहरूलाई सजिलै अगाडि बढाउन सक्नुहुनेछ। दाम्पत्य जीवनमा सुधार भएर जाने, प्रेम सम्बन्ध पारिवारिक वातावरण खुसहाल रहने समय रहेको छ। नोकरी गर्नुहुन्छ भने, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि आफ्नो आयमा वृद्धि गर्नुहुनेछ। आर्थिक स्थिति बलियो रहनेछ। विद्यार्थीहरूको लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहनेछ। बुद्धि ज्ञानको विकाससँगै नवीन उत्साह र नवीन उमङ्ग बढेर जाने, नवीन ज्ञान नवीन सिप सिक्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा सानो लगानीले नै राम्रो प्रतिफल मिल्नेछ। दैनिकी आम्दानीमा वृद्धि हुनेछ। विदेशको भूमिमा रहेर कार्य गर्नेहरूको लागि पनि आम्दानी गर्ने नवीन अवसरहरू मिल्नेछन्। राजनीतिक सामाजिक गतिविधिमा लाग्नेहरूको लागि पनि मान सम्मानमा वृद्धि हुने समय रहेको छ। धनु राशिको लागि यो साता आइतबार, सोमबार, मङ्गलबार दिउँसो 1:29 बजेसम्म पाँचौँ स्थानमा चन्द्रमा रहने देखिन्छ। यो अवधिमा तपाईँको स्वास्थ्यमा केही समस्या देखिन सक्ला। त्यसपछि मङ्गलबार दिउँसोपछि बिहिबार शनिबारसम्म नै शुभ रहनेछ। यही हिसाबले तपाईँले तालिका बनाएर अघि बढ्नुहोला। धनु राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 7 र 11। इष्टदेव श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ।
क्याप्रिकर्न राशि,
मकर राशि हुने महानुभावहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि यो साता आइतबारदेखि शनिबारसम्मको समयमा तपाईँको राशिदेखि चौथो स्थानमा, पाँचौँ स्थानमा र छैटौँ स्थानमा चन्द्रमा ग्रहको गोचर रहनेछ। आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 चन्द्रमा तपाईँको राशिदेखि चौथो स्थानमा भ्रमण गर्नेछ। चतुर्थ स्थानमा चन्द्रमाको भ्रमणलाई शुभ फल मानिँदैन। चतुर्थ स्थानको चन्द्रमाले गर्दा तपाईँका नजिकका व्यक्तिसँग, आफन्तजनसँग नै मनमुटावको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। यो अवधिमा तपाईँमा नकारात्मक असरहरू देखा पर्नेछन्। सजग रहनुहोला। कसैसँग पनि वाद विवादमा मुछिनुभन्दा पनि सोच विचार गरेर अगाडि बढ्नुहोला, नत्र तपाईँका शत्रुहरू वृद्धि हुनेछन् र ती शत्रुहरूले तपाईँलाई दुःख दिन सक्नेछन्। यदि कसैसँग वाद विवाद भइहाले पनि आफ्नै सुझबुझमा आफै किनारा लाग्नु तपाईँको लागि राम्रो रहनेछ। नवीन कार्यको सुरुवात पनि नगर्नुहोला। नवीन कार्यको लागि लगानी पनि नगर्नुहोला। वाहन बाइक प्रयोग गर्दा अलि होसियारी रहेर प्रयोग गर्नुहोला। घरमा वृद्ध कोही हुनुहुन्छ भने उहाँको स्वास्थ्यमा पनि केही समस्या देखिन सक्छ। आफ्नो स्वास्थ्यमा पनि ख्याल राख्नुहोला। आफ्नै कार्यमा व्यस्त रहनु नै तपाईँको लागि फाइदा रहनेछ। आइतबारदेखि मङ्गलबार दिउँसोसम्म भने तपाईँको लागि त्यति राम्रो समय देखिएन। मङ्गलबार दिउँसोदेखि बिहिबारको समय तपाईँको राशिदेखि पञ्चम स्थानमा चन्द्रमा ग्रह रहेर केही शुभ फलहरू पनि दिनेछ तपाईँको लागि। खास गरी पञ्चम स्थानमा शुक्ल पक्षको चन्द्रमा रहेको कारण तपाईँ खास गरी विद्यार्थीहरूलाई यस अवधिमा आफ्नो शैक्षिक पठन पाठनको क्षेत्रमा ध्यान दिएर पढ्नुपर्नेछ। पढाइ लेखाइमा भन्दा पनि अन्यत्र गतिविधिमा समय व्यतीत गर्दा पढाइमा पछि पर्न सकिन्छ कि भन्ने देखिन्छ। त्यसैले यो अवधिमा आफ्नो पढाइमा अलि फोकस रहनुहोला। पेट सम्बन्धी, पाचन सम्बन्धी केही स्वास्थ्य समस्या हुन सक्छ। त्यसैले खानपिनमा पनि विशेष ध्यान दिनुहोला। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। अन्य क्षेत्रमा पनि तपाईँलाई राम्रै रहनेछ। तपाईँको राशिदेखि छैटौँ स्थानमा रहेको चन्द्रमाले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। तपाईँलाई वित्तादि लाभम भन्ने फल चन्द्र ग्रहबाट मिल्नेछ। गुरुजन या ठुला बडाको सरसल्लाह लिएर काम कार्य गर्नुभयो भने तपाईँलाई विशेष लाभ मिल्नेछ। तपाईँमा सोचन शक्ति र बुद्धि ज्ञानको विकास भएर जानेछ। तपाईँले कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि राम्रोसँग सोच विचार गरेर निर्णय लिनुहोला। तपाईँलाई राम्रो रहनेछ। तपाईँलाई अकस्मात लाभ मिल्न सक्ने सङ्केत देखिन्छ। आकस्मिक लाभ मिल्नाले मन खुसी हुनेछ। आर्थिक आयदर बढेर जानेछ। अघिदेखि अल्झिएका र विवादित काम कार्यहरूले समेत गति लिनेछन्। नयाँ सम्झौताले गर्दा काम गर्नमा हौसला र जोस जाँगर बढेर जानेछ। सुख सुविधाका साधनहरू जुट्नेछन्। तपाईँ व्यापार व्यवसायको क्षेत्रमा लागेको हुनुहुन्छ भने आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजान सक्ने समय रहेको हुँदा व्यापार व्यवसायको क्षेत्रमा कुनै नवीन लगानी नगरे पनि बिक्री पक्षलाई जोड दिनुभयो भने पनि अझ बढी मुनाफा हुने, अझ बढी तपाईँले सोचेअनुसार प्रगति गर्न सकिने समय रहेको छ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनको क्षेत्रमा रुचि जाग्नेछ। पठन पाठनको क्षेत्रमा समय दिन सकिनेछ। पति पत्नी प्रेमी प्रेमिका बीच सामान्य मनमुटाव भइहाले पनि माया प्रेम पनि झनै कसिएर जानेछ। तपाईँले अनावश्यक ठाउँमा भने फिजुल खर्च नगर्नुहोला। तपाईँले अनावश्यक ठाउँमा फिजुल गर्नुहुन्छ कि भन्ने पनि देखिएको छ। नोकरी गर्दै हुनुहुन्छ भने तपाईँलाई आफ्नो कार्यक्षेत्रबाट सन्तुष्टि मिल्नेछ। तपाईँको कार्यको उचित प्रशंसा मिल्नेछ। ठुला बडाले तपाईँलाई मान सम्मान दिनेछन्। मकर राशिको लागि यो साता आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 समय राम्रो नरहे पनि मङ्गलबार दिउँसोदेखि शनिबारसम्म भने शुभ नै रहनेछ। तपाईँले यही अनुसार तालिका बनाएर अघि बढ्नुहोला। मकर राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग कालो, भाग्यशाली अङ्क 8 र 12। यो साता तपाईँको लागि सुखद र समृद्धि होस् यही कामना गर्दै लागौँ अब अर्को राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूको लागि यो साता आइतबारदेखि शनिबारसम्म तपाईँको राशिदेखि तृतीय स्थान, चतुर्थ स्थान र पञ्चम स्थानमा चन्द्रमा ग्रहले गोचर गर्नेछ। यो अवधिमा तपाईँलाई आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 तपाईँको राशिदेखि तृतीय स्थानमा चन्द्रमाको गोचर रहँदा तृतीय स्थानको चन्द्रमाको गोचरले गर्दा तपाईँको पराक्रममा वृद्धि भएर जानेछ। सकारात्मक ऊर्जा मिल्नेछ। पराक्रममा वृद्धि, मनमा उत्साह र जोशमा वृद्धि भएर जानेछ। तपाईँका सहोदर दाजुभाइ दिदीबहिनीहरू, छरछिमेकका व्यक्तिहरूको साथ र सहयोगले गर्दा दैनिकी गर्दै आउनुभएको काम कार्यमा समेत सहजताको अनुभूति हुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जाने, स्वास्थ्य स्थिति सुदृढ भएर जाने दिन रहनेछ। समाजमा आफ्नो मान सम्मानमा वृद्धिसँगै आफ्नो अलग्गै पहिचान स्थापित गर्न सक्नुहुनेछ। परिवारसँग रमाइलो यात्राहरूमा जाने वातावरण मिल्नेछ। व्यापार व्यवसायमा आयदर बढेर जाने, व्यापार व्यवसायको क्षेत्रमा वृद्धि भएर जाने समय रहेको छ। तपाईँका महत्त्वपूर्ण र अधुरा अपुरा कार्यहरू छन् भने ती कार्यहरूलाई सहजै पुरा गरेर जाने समय रहनेछ। महत्त्वपूर्ण काम कार्यले सफलता हासिल गर्दा तपाईँको मन प्रसन्न हुनेछ। तपाईँको चतुराईपूर्ण गरेको कार्यले बिग्रन लागेको काम कार्य पनि सजिलै बन्न सक्ने वातावरण बन्नेछ। तृतीय स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, आफन्तजन, घर परिवार सबैबाट साथ र सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। कुनै पनि क्षेत्रमा नोकरी गर्दै हुनुहुन्छ भने तपाईँले गरेको काम कार्यहरू सजिलै पुरा हुँदा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सक्नुहुनेछ। विद्यार्थीहरूलाई पनि अध्ययन अध्यापनको क्षेत्रमा अग्रसर हुने, अध्ययन अध्यापनको क्षेत्रमा तपाईँले सोचे अनुरूप प्रतिफल आउँदा तपाईँको मन खुसी हुनेछ। परिवारमा पहिलेदेखि चिसोपना, मनमुटावको स्थिति थियो भने सुदृढ भएर जाने समय रहेको छ। परिवारमा एकताको माहौल रहनेछ। प्रेम सम्बन्ध, पारिवारिक जीवन खुसहाल नै रहनेछ। आइतबारदेखि मङ्गलबार दिउँसोसम्मको समय तपाईँको लागि शुभ समय रहेको छ। मङ्गलबार दिउँसोदेखि बिहिबारको समय भने तपाईँको लागि समय त्यति राम्रो देखिएन। मङ्गलबार दिउँसो 1:29 पछि बिहिबारसम्म तपाईँको राशिकोदेखि चौथो स्थानमा चन्द्रमा ग्रहको भ्रमणले गर्दा चतुर्थ स्थानमा चन्द्रमाको भ्रमणलाई शुभ फल मानिँदैन। चतुर्थ स्थानको चन्द्रमाले गर्दा तपाईँका नजिकका व्यक्तिसँग, आफन्तजनसँग नै मनमुटावको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। यो अवधिमा तपाईँमा नकारात्मक असरहरू देखा पर्नेछन्, सजग रहनुहोला। कसैसँग पनि वाद विवादमा मुछिनुभन्दा पनि सोच विचार गरेर अघि बढ्नुहोला। यदि त्यस्तो परिस्थिति आइहाल्छ भने पनि आफ्नै सुझबुझले आफै किनारा लाग्नु तपाईँको लागि शुभ रहनेछ। नवीन कार्यको सुरुवात नगर्नुहोला। नवीन कार्यको लागि लगानी पनि नगर्नुहोला। वाहन, बाइक प्रयोग गर्दा अलि होसियारी रहेर प्रयोग गर्नुहोला। घरमा वृद्ध कोही हुनुहुन्छ, मातापिता हुनुहुन्छ भने उहाँको स्वास्थ्यमा केही समस्या देखिन सक्छ। साथै आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। आफ्नै कार्यमा व्यस्त रहनु नै तपाईँको लागि फाइदाजनक रहनेछ। यो मङ्गलबारदेखि बिहिबारको समय तपाईँको लागि चाहिँ मध्यम समय रहेको देखियो। शुक्रबार र शनिबार भने तपाईँको राशिदेखि पाँचौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्नेछ। खास गरी यो पञ्चम स्थानमा शुक्ल पक्षको चन्द्रमा रहेको अवस्थाले चन्द्रमाको रहेको कारण तपाईँ खास गरी विद्यार्थीहरूलाई यस अवधिमा आफ्नो शैक्षिक पठन पाठनको क्षेत्रमा ध्यान दिएर पढ्नुपर्नेछ। पढाइ लेखाइमा भन्दा पनि अन्यत्र गतिविधिमा समय व्यतीत गर्दा पढाइमा पछि पर्न सकिन्छ कि भन्ने देखिन्छ। त्यसैले यो अवधिमा आफ्नो पढाइमा अलि फोकस रहनुहोला। पेट सम्बन्धी, पाचन सम्बन्धी केही स्वास्थ्य समस्या हुन सक्छ, त्यसैले खानपिनमा विशेष ध्यान दिनुहोला। आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला। अन्य क्षेत्रहरूमा पनि तपाईँलाई राम्रै रहनेछ। कुम्भ राशिको लागि यो साता सुरुवाती समय शुभ र लाभदायक रहनेछ। आइतबारदेखि मङ्गलबार दिउँसोसम्म समय राम्रो छ। मङ्गलबार दिउँसोदेखि बिहिबारसम्म भने समय राम्रो रहने छैन, मध्यम रहनेछ र पछि शुक्रबार र शनिबार भने तपाईँको लागि राम्रै समय रहनेछ। तपाईँले यही अनुसार तालिका बनाएर अघि बढ्नुहोला। कुम्भ राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग कालो, भाग्यशाली अङ्क 1 र 9। इष्टदेवता गाई सहितको विष्णु गोपाल, मन्त्र ओम श्री गोपाल गोविन्दाय नमः। दैनिक बिहान 17 पटक जप गरेर अघि बढ्नुहोला, तपाईँको लागि राम्रो रहनेछ। लागौँ अब अन्तिम राशि मीन राशितर्फ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूको लागि यो साता आइतबारदेखि शनिबारसम्म तपाईँको राशिदेखि दोस्रो स्थान, तेस्रो स्थान र चौथो स्थानमा चन्द्रमा ग्रहको भ्रमण रहनेछ। यो अवधिमा तपाईँको लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 सम्म तपाईँको राशिदेखि द्वितीय स्थानमा चन्द्रमा ग्रहको गोचर रहनेछ। यो अवधिमा द्वितीय स्थानको चन्द्रमाले तपाईँको राशिदेखि द्वितीय स्थानको चन्द्रमाले तपाईँलाई राम्रो फल प्रदान गर्नेछ। आफन्तजन कुटुम्बहरूसँगको सम्बन्ध सुधार गरेर अघि बढ्नुभयो भने आफन्तजन कुटुम्बहरूको साथ सहयोग लिएर गरिएका काम कार्यबाट सफलता मिल्न सक्ने देखिन्छ। तपाईँको घरायसी सरसामान खरिद गर्नको लागि धन खर्च गर्ने मन जानेछ। घरायसी सरसामान जोड्नको लागि राम्रो समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने पनि यो अवधिमा आर्थिक उन्नति हुने, आय आर्जन बढेर जाने, गरिएका लगानीबाट पछिसम्म लाभ मिल्न सक्ने दिन रहेको छ। आर्थिक पक्ष पनि बलियो रहनेछ। नवीन लगानी या नवीन कार्यको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँको लागि अनुकूल समय रहनेछ। महत्त्वाकांक्षी कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सकिनेछ। विद्यार्थीहरूले पनि आफ्नो पठन पाठनमा अलि ध्यान दिएर पढ्नुहोला। तपाईँले अल्छीपनालाई भने त्याग्नुपर्नेछ र आएको अवसरलाई चिनेर त्यो अवसरको फाइदा उठाउनुहोला। भोलि गर्छु पछि गर्छु भनेर त्यो काम थाती राख्नुभयो भने त्यो अवसर गुम्नेछ। त्यसैले हातमा आएको कार्यलाई गरेरै अवसरको फाइदा उठाउनुहोला। आफूभन्दा ठुला बडा व्यक्तिहरूलाई आदर र सम्मान गरेर सुझाव सल्लाह र आशीर्वाद लिएर कार्यमा लाग्नुभयो भने तपाईँलाई झनै राम्रो रहनेछ। घरायसी समस्याहरू छन् भने पनि हल भएर जानेछन्। परिवारमा मेलमिलापको वातावरण रहनेछ। यो तपाईँको लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 सम्मको समय पनि राम्रो समय रहेको देखिन्छ। त्यसपछि मङ्गलबार दिउँसो 1:29 पछि बिहिबारको समय तपाईँको राशिदेखि तेस्रो स्थानमा चन्द्रमाको गोचर रहनेछ। यो अवधि पनि तपाईँको लागि राम्रो समय रहनेछ। तृतीय स्थानको चन्द्रमाको गोचरले गर्दा तपाईँको पराक्रममा वृद्धि भएर जानेछ। सकारात्मक ऊर्जा मिल्नेछ। पराक्रममा वृद्धि, मनमा उत्साह र जोशमा वृद्धि भएर जानेछ। तपाईँका सहोदर दाजुभाइ दिदीबहिनी छर छिमेकका व्यक्तिहरूको साथ र सहयोगले गर्दा दैनिकी गर्दै आउनुभएको काम कार्यमा समेत सहजताको अनुभूति हुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जानेछ। स्वास्थ्य स्थिति सुदृढ भएर जाने दिन रहनेछ। समाजमा आफ्नो मान सम्मानमा वृद्धिसँगै आफ्नो अलग्गै पहिचान स्थापित गर्न सक्नुहुनेछ। परिवारसँग रमाइलो यात्राहरूमा जाने वातावरण मिल्नेछ। व्यापार व्यवसायमा आयदर बढेर जाने, व्यापार व्यवसायको क्षेत्रमा वृद्धि भएर जाने समय रहेको छ। तपाईँका महत्त्वपूर्ण र अधुरा र अपुरा कार्यहरू छन् भने ती कार्यहरूलाई सहजै पुरा गरेर जाने समय रहनेछ। महत्त्वपूर्ण काम कार्यले सफलता हासिल गर्दा तपाईँको मन प्रसन्न हुनेछ। तपाईँको चतुराईपूर्ण गरेको कार्यले बिग्रन लागेको काम पनि कार्य पनि सजिलै बन्न सक्ने वातावरण बन्नेछ। तृतीय स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, आफन्तजन, घर परिवार सबैबाट साथ र सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। कुनै पनि क्षेत्रमा नोकरी गर्दै हुनुहुन्छ भने तपाईँले गरेको काम कार्यहरू सजिलै पुरा हुँदा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सक्नुहुनेछ। विद्यार्थीहरूलाई पनि अध्ययन अध्यापनको क्षेत्रमा अग्रसर हुने, अध्ययन अध्यापनको क्षेत्रमा तपाईँले सोचे अनुरूप प्रतिफल आउँदा तपाईँको मन खुसी हुनेछ। परिवारमा पहिल्यैदेखि चिसोपना, मनमुटावको स्थिति थियो भने सुदृढ भएर जाने समय रहेको छ। परिवारमा एकताको माहौल रहनेछ। प्रेम सम्बन्ध, पारिवारिक जीवन खुसहाल नै रहनेछ। तपाईँको लागि बिहिबारको समय पनि राम्रो समय देखियो। शुक्रबार र शनिबारको समय भने तपाईँको लागि राम्रो समय रहेको देखिएन। तपाईँको राशिदेखि चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्नेछ। चतुर्थ स्थानमा चन्द्रमाको भ्रमणलाई शुभ फल मानिँदैन। चतुर्थ स्थानको चन्द्रमाले गर्दा तपाईँका नजिकका व्यक्तिहरूसँग पनि आफन्तजनसँग नै मनमुटावको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। यो अवधिमा तपाईँमा नकारात्मक असरहरू देखा पर्नेछन्। सजग रहनुहोला। कसैसँग पनि वाद विवादमा मुछिनुभन्दा पनि सोच विचार गरेर अघि बढ्नुहोला। यदि त्यस्तो भइहाले पनि तपाईँ आफ्नै सुझबुझले आफै किनारा लाग्नु नै तपाईँको लागि फाइदाजनक रहनेछ। शुक्रबार र शनिबारको दिन कुनै पनि नवीन कार्यको सुरुवात नगर्नुहोला। नवीन कार्यको लागि लगानी पनि नगर्नुहोला। वाहन बाइक प्रयोग गर्दा अलि होसियारी रहेर प्रयोग गर्नुहोला। घरमा वृद्ध कोही हुनुहुन्छ, मातापिता हुनुहुन्छ भने उहाँको स्वास्थ्यमा केही समस्या देखिन सक्छ। साथै आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। आफ्नै कार्यमा व्यस्त रहनु नै तपाईँको लागि फाइदा रहनेछ। मीन राशिको लागि यो साता आइतबारदेखि बिहिबारसम्मको समय राम्रो शुभ समय रहेको देखिन्छ। शुक्रबार र शनिबार भने तपाईँको लागि मध्यम रहनेछ। यो अवधि यही अनुसार तालिका बनाएर तपाईँ अघि बढ्नुहोला। मीन राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 2 र 10, इष्टदेवता श्री कृष्ण, मन्त्र ओम श्री रथ्याङ्ग्र चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्। तपाईँको लागि लाभदायक दिन रहनेछ।